दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ लिलाबहादुर बुढाथोकी। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार हजुर, धन्यवाद।
अहिले अब देशको कुरा नगरौँ अहिले, होइन? देशमा अहिले यस्तो भइरहेछ, हिजोको घटनालाई कसरी लिनुभयो तपाईँले?
हिजोको घटनालाई मैले कसरी लिएको छु भनेदेखि सत्तामा बसेर जनता मारेर त्यो जनताको रातो रगत पिउने केपी शर्मा ओली गृहमन्त्री, अहिलेको चाहिँ यो तपाईँको चाहिँ यो चाहिँ एउटा चाहिँ यो नालायकी सरकारको यो अस्तित्व यो किन अहिलेसम्म यिनीहरूको चाहिँ त्यो अस्तु राखिरहेका छन्। अस्तु भनेको नि यो दिमाग यो टाउकोभित्र हुन्छ कि एउटा सानो चिज हुन्छ कि अस्तु भनेको चाहिँ मान्छे मर्दाखेरि जलाउँदाखेरि त्यो अस्तु निकाल्नुपर्छ भन्छन्। यिनीहरूको अस्तु चाहिँ अहिलेसम्म किन राखिरहेको छ भनेको यिनीहरूलाई अझै यो तातो रगत पिउनु पर्ने, नेपाली नागरिकलाई चाहिँ गोली हानेर मार्नुपर्ने, डेङ्की ड्याङ ठोक्नुपर्ने एउटा फेसबुकको नाममा भनेपछि यो सरकार होइन कि यो सरकार होइन, यो नालायकीपन शासक, यो शासक व्यवस्था हो, सामन्ती व्यवस्था हो, नालायकी व्यवस्था हो, यो आतङ्ककारी व्यवस्था हो। यो अहिलेको सरकार भनेको आतङ्ककारी व्यवस्था हो। यो आतङ्ककारी व्यवस्था यो सरकारले, यो सरकार यो नालायकीले ल्याएको हुनाले यसलाई कारवाही गर्नुपर्छ। हिजो जतिजना मान्छेहरूले यसलाई चाहिँ यसले गोली ठोक्नु लगाएर मारेको छ, त्यतिजना नेताहरू गनी गनिकन जनताले त्यसै गरी मार्न पाउनुपर्छ। होइन भनेदेखि अब यिनीहरूलाई संसद भवन होस् अथवा यिनीहरूको मन्त्री परिषदको कार्यालय होस्, यसको निवास होस्, जहाँ जहाँ हुन्छ यिनीहरूलाई छेकेर चाहिँ अब घेराबन्दी हाल्नुपर्छ र अब यिनीहरू भाग्छन्। एयरपोर्टमा पनि अब नेपाली नागरिक बस्नुपर्छ, एयरपोर्टमा पनि बस्नुपर्छ, विभिन्न सिमानामा बस्नुपर्छ। यिनीहरूलाई छेकेर अब चाहिँ जसरी यिनीहरूले चाहिँ बाटोमा चाहिँ मेन बाटोमा चाहिँ ट्याङ्क ट्याङ्क गोली हानेर मारेका छन्, यिनीहरूलाई अब बक्सिङ हिर्काएर बक्सिङ यसरी बक्सिङ हिर्काएर यिनीहरूलाई चाहिँ मार्नुपर्छ। त्यो हिम्मत अब नेपाली नागरिकले लिनुपर्छ। अवसर आएको छ र यो अवसर ल्याउने यो आतङ्ककारी सरकार हो, यो आतङ्ककारी सरकार हो, यो सरकार होइन। कुनै पनि सञ्चारकर्मीज्यूहरू, कुनै पनि सङ्घ संस्थाका प्रतिनिधिहरू, नेपालमा रहेका विभिन्न चाहिँ कार्यालयमा रहनुभएका कर्मचारीहरूले यसलाई सरकार भन्ने होइन, आतङ्ककारी लेखेर राख्नुहोस्। आज नेपालमा आतङ्ककारी सुरु भएको छ भनेर लेखेर राख्नुहोस्, प्रत्येक कार्यालयको पछाडिपट्टि लेखेर राख्नुहोस्। कोही व्यक्ति आउँदाखेरि थाहा होस् कि आतङ्ककारी भनेर। किनभनेदेखि अब यिनीहरूका जति पनि फोटो विभिन्न कार्यालयमा विभिन्न ठाउँमा रहेका छन्, अब जलाउनुपर्छ, 24 घन्टाभित्र जलाउनुपर्छ र आतङ्ककारीको बोर्ड लेख्नुपर्छ। यिनीहरू हिजोको दिनमा जुन खालको चाहिँ एउटा गतिविधि एउटा निम्ति आयो, हिजो फेसबुकको नाममा उही सामाजिक सञ्जाल बन्द गर्ने, उही नै मान्छे मार्ने भनिसकेपछि यो सरकारले ल्याएको जुन एउटा गतिविधि छ, यो आतङ्ककारीले ल्याएको एउटा गतिविधि छ, अब नेपाली नागरिकलाई सही हुँदैन। र हामी कोही पनि व्यक्ति अब कर्फ्यू लगाओस् कि जेसुकै लगाओस्, जसोसुकै गराओस्, गोली हानोस् कि अश्रु ग्यास हानोस् कि अथवा जेसुकै हानोस्, तर अब हामी नेपाली नागरिक ब्याक हट्ने छैन। कतिजनालाई गोली हान्दो रहेछ, हामी पनि हेर्नको लागि तयारी छौँ र हामी पनि गोली खान तयारी छौँ। अब
एउटा बालक एउटा स्कुल ड्रेसमा गएको विद्यार्थीमाथि चाहिँ ताकी ताकी चरा मारे जस्तो मार्यो नि नालायक सरकारले, यसलाई के भन्न चाहनुहुन्छ?
होइन, यो यस्तो होइन, यस्तो छ होइन, यसलाई म के भन्नु, यहाँ सुन्नुहोस्, मैले पटक पटक के भनेको छु भने यिनीहरू शिक्षित नेता होइनन्, यिनीहरू चाहिँ प्रौढ शिक्षा पढेर सर्टिफिकेट किनेर नेपाली नागरिकको रगत खुन पसिना चुसेर बसेका यिनीहरू चाहिँ आतङ्ककारी हुन्। यिनीहरूको ज्ञान पनि छैन, केही पनि छैन। एउटा फेसबुकमा एउटा स्ट्याटस पनि लेख्नु सक्दैनन्, एउटा कुनै पनि सामाजिक सञ्जालमा कुनै पनि आफ्नो चाहिँ प्रस्तुत पनि गर्न सक्दैन। त्यसले गर्दाखेरि यिनीहरू प्रौढ शिक्षा पढेका यी नेताहरूलाई अब नेपालमा कुनै पनि संस्थामा, कुनै पनि नेपालको कुनै पनि भूभागमा यिनीहरूलाई बस्न दिने र बसाउने हैसियत नेपाली नागरिकको छैन, नेपाली नागरिकको छैन र यो हैसियत अब नेपाली नागरिकले राख्नु हुँदैन भन्न चाहन्छु म।
नेपाली जनतालाई किन यो ख्याल ख्याल सोच्यो यो सरकारले?
होइन, यो सरकारले किन भने नि, किन सोच्यो भनेदेखि हिजोदेखि यिनीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा लगायत यिनीहरू भनेको नि हिजो तपाईँको चाहिँ राणा शासनदेखिका व्यक्तिहरू हुन् र यिनीहरूले अहिले तपाईँको चाहिँ एउटा चाहिँ व्यक्तितन्त्र, एउटा व्यक्तितन्त्र लिएर आएर नेपालमा चाहिँ नेपाली नागरिकलाई चाहिँ हामीले जे गर्दा पनि हुन्छ, पेट्रोल, ग्यास, डिजल, खाद्यान्न, लत्ता कपडा जति हामीले मूल्य बढाउँदा पनि आखिरी नेपाली नागरिकले केही भन्दैनन्, जसरी भए पनि तिरिहाल्छन्। चाहिँ तपाईँको अरबमा गएर तिर्छन्, युरोपमा गएर तिर्छन्, आफ्नो चाहिँ घर जग्गा जमिन बेचेर तिर्छन्। जसरी भए पनि यिनीहरूले तिरेका छन्, यिनीहरूलाई हामीले लुट्न पाएकै छ। जे गर्दा पनि हाम्रो शासन कार्यान्वयन, हाम्रो शब्दहरू कार्यान्वयन भएकै छ। अब हामीले चाहिँ अब चाहिँ गोली प्रयोग गर्नुपर्छ भनेर चाहिँ नेपाली जनतामाथि गरिएको यो चाहिँ आतङ्ककारी सरकारको अभद्र व्यवहार, अपमान हो। र हिजो जुन खालको चाहिँ नेपाली नागरिकले चाहिँ औँठामा चाहिँ औँठा लगाएर त्यो ठाउँमा पठाए, तर आज चाहिँ नेपाली नागरिकले अनुभव गरे किन पठाएको रहेछ भने, उनीहरू किन गएका रहेछन् भने गोली हान्न गएका रहेछन्। त्यही भोट हाल्ने नागरिकका बाबुआमालाई, दाजुभाइ दिदीबहिनीहरूलाई मार्नको लागि भनेर यिनीहरू गएका रहेछन्। यिनीहरूलाई कुनै पनि शिक्षा, स्वास्थ्य, औषधि, उपचार, नेपाली नागरिकलाई परेको पीडा सम्बन्धी कुनै पनि मतलबै छैन यिनीहरूलाई। किनभनेदेखि विदेशमा स्विमिङ पुल बनाइसकेका छन्, घर बनाइसकेका छन्, छोराछोरी सबै व्यवस्थापन गरिसकेका छन् विदेशमा। आज तपाईँको चाहिँ कुनै पनि केपी शर्मा ओलीको कतिजना छोरा छन्, कतिजना छोरी छन्, यो नपुंस होइन, यो नपुंस होइन। नपुंसले राष्ट्रलाई अब नपुंसै बनाउँछ, नपुंसले राष्ट्रलाई अब नपुंसै बनाउँछ। अब यो सबै खरानी बनाउँछ। त्यसले गर्दाखेरि खरानी बनाउनु भन्दा पहिले यी नेताहरूलाई अब नेपाली नागरिकले खरानी बनाउनुपर्छ भन्न चाहन्छु म।
अहिले संसारभरि छरिएर बसेका नेपालवासी र नेपालीहरू अहिले चाहिँ स्तब्ध रुइरहेका छन्।
रोइरहेको होइन, यहाँ तपाईँको चाहिँ नेपाली नागरिकहरू अब आफसे आफसे मर्ने बेला आइसकेको छ।
किन रुवाए जनताले?
रुनु भनेको त आज आँसु सुक्छ, भोलि आँसु सुक्छ, पर्सिको दिन त हाँसेर हिँड्न सकिन्छ। अब नेपाली नागरिकहरू आफूले आफूलाई कि गोली ठोक्नुपर्छ कि चाहिँ यी नेताहरूलाई गोली ठोकेर चाहिँ तपाईँको त्यो संसद भवनभित्र थुनेर आगो लगाएर चाहिँ जलाइदिनुपर्छ। होइन भनेदेखि नेपालबाट चाहिँ कि भगाउनु पर्यो कि चाहिँ यिनीहरूलाई पनि जसरी चाहिँ नेपाली नागरिक मारेका छन् त्यसै गरी नेपाली नागरिकले मार्नुपर्छ। अब नभएदेखि अब पनि यिनीहरूको अनुहार हेर्ने हो भने, अब पनि यिनीहरूलाई नै त्यो कुर्सीमा राख्ने हो भनेदेखि हामी नेपाली नागरिक रहनुको उद्देश्य, हामी नेपाली नागरिक चाहिँ त्यो नागरिकतामा चाहिँ नेपाली भएर बाँच्नेको उद्देश्य, हामी नेपालमा बस्नुको उद्देश्य र हाम्रो चाहिँ एउटा चाहिँ पहिचान, नेपाली हुनुको एउटा पहिचानको उद्देश्य केही रहँदैन। अब
अहिले पछिल्लो समयमा हिजोको यो घटनापछि युवाले भन्न थालिसके, बालेन हर्क गोपी तिमी मिलेर आऊ, देश चलाऊ, तिम्रो लागि हामी साथ छौँ, यहाँ तिम्रो लागि चाहिँ यहाँ तयार गरिसकेका छौँ, अब तिम्रो लागि कुर्सी तयार गरिसकेका छौँ भन्छ नि।
हो आवश्यकता जरुरी, अब जरुरी, अब होइन, अब जरुरी हो। अब 24 घन्टाभित्र कुनै पनि चिजमा सम्झौता नगरिकन, कुनै पनि व्यक्तिको धारणामा सम्झौता नगरिकन, कुनै पनि सङ्घ संस्थासँग सम्झौता नगरिकन राष्ट्र, राष्ट्रियता र यहाँ बसोबास गर्ने विभिन्न भूगोललाई सम्मान गर्दै, नेपाली नागरिकलाई सम्मान गर्दै चाँडोभन्दा चाँडो 24 घन्टाभित्र उहाँहरूले युवाहरूको माझमा प्रस्तुत भएर वक्तव्य दिनुपर्छ। वक्तव्य मात्रै दिएर पुग्दैन। अब हामी मिल्यौँ, तपाईँहरूका भिजन, तपाईँहरूको उद्देश्य, तपाईँहरूको आवश्यकता, तपाईँहरूको चाहना भावना के के हो, तपाईँहरूले हामीलाई चाहिँ फेसबुकबाट अथवा चाहिँ कुनै पनि चिजबाट हामीलाई लेखेर पठाउनुहोस्। त्यो अवस्था, त्यो तपाईँहरूको आवश्यकता अनुसार, अवस्था अनुसार हामी मिलेर काम गर्नेछौँ भनेर चाहिँ तपाईँको चाहिँ मिलेर काम गर्ने र मिलेर अगाडि बढेको प्रतिबद्ध सहितको जाहेर गर्नुपर्छ। अब किनभने युवाले मागेको हो यो। अब युवाले मागेको किन मागो भन्नुहुन्छ भनेदेखि अहिलेको अवस्था हेरेर यो अवस्थाले मागेको, युवाले अहिले आह्वान गरिरहेको छ, अवस्थाको आह्वान गरिरहेको छ। यो अवस्थालाई बुझ्ने मान्छे भनेको तपाईँको चाहिँ हर्क साम्पाङ, बालेन्द्र शाह, गोपी हमाल नै हुन् र कुलमान घिसिङ पनि आउँदै हुनुहुन्छ। उहाँहरू जस्ता व्यक्तिहरू हो। अब यी जोस र जाँगर बोकेका, फेसबुकमा स्ट्याटस लेख्न सक्ने, बोल्न सक्ने, कमसेकम पनि सामान्य आफ्नो नाम चाहिँ इङ्ग्लिसमा लेख्न सक्ने युवाहरू अहिलेको आवश्यकता छ, राष्ट्रको आवश्यकता छ। अब आवश्यकता छ, अब जरुरी छ। अब भनेको जुनसुकै राजनीतिक दलका व्यक्तिहरू अथवा जुनसुकै राजनीतिक दलका पार्टीहरू नेपालबाट खारेज भइसक्यो, गइसक्यो। अब 84 होइन, आजै वर्तमानमै गइसक्यो। अब काम छैन, खरानी भएर गइसक्यो। त्यो खरानीलाई पनि खरे खोलाको बाढी हिजो राति आएको थियो, त्यो बाढीले बगाएर लगिसक्यो। अब कुनै पनि उहाँहरूले मेरो पार्टी तेरो पार्टी काङ्ग्रेस एमाले माओवादी भनेर खुटानी नगरे पनि हुन्छ। आज काङ्ग्रेस एमाले माओवादीका चाहिँ योजनाहरू कहाँ छन्, भिजनहरू कहाँ छन्? राष्ट्रमा चाहिँ केपी शर्मा ओली लिएर तपाईँको चाहिँ गृहमन्त्रीले चाहिँ जनता मारेको मारै छ। आज किन त्यो युवाको सामु उभिएर तपाईँहरू जनप्रतिनिधिहरू बोल्न सकिराख्नु भएको छैन? तपाईँहरूले हिजै नै तपाईँको हिजो अस्ति नै पहिले नै तपाईँको त्यो अस्तित्व गुमिसकेको छ। तपाईँहरू नालागीपन भइसक्नु भएको छ। अब जनताको माझमा आउने तपाईँहरूसँग कुनै पनि भिजन पनि छैन, योजना पनि छैन, कार्यक्षेत्र पनि छैन र तपाईँहरूको चाहिँ चेतना पनि छैन। तपाईँहरूको चेतना मात्रै होइन, अब तपाईँहरूका परिवारलाई पनि खोजी खोजिकन त्यसै गरी नेपाली नागरिकले चाहिँ ठोक्ने छन्। यो कुरा चाहिँ ख्याल रहोस्, हेक्का रहोस्, बुझेर बस्नु होला भन्न चाहन्छु म। र सुरक्षा निकायका ज्यूहरूलाई पनि स्कुल जाने विद्यार्थीहरूलाई, बालबालिकाहरूलाई गोली नहान्नुहोस्, बरु त्यो गोली त्यही नेताहरूलाई फर्काइदिनुहोस्। तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, सुरक्षा निकायका सुरक्षाकर्मीज्यूहरू, प्रहरी प्रशासन, आर्मी, नेपालमा जुनसुकै शक्ति सङ्गठन, जुनसुकै कार्यक्षेत्र छ, तपाईँहरूलाई त्यो मन्त्रीको, एउटा मन्त्रीको आदेश लिएर तपाईँहरू काम नगर्नुहोस्। त्यो मन्त्रीले गलत निर्णय गरेको छ, गलत आदेश दिएको छ, गलत तपाईँहरूलाई सूचना दिएको छ भने पनि तपाईँहरूले चाहिँ त्यही मन्त्रीलाई चाहिँ गोली हान्ने हिम्मत गर्नुहोस्। बालबालिका, बच्चा, विद्यार्थी लगायत ती चाहिँ अज्ञानीहरूलाई चाहिँ गोली नबर्साउनुहोस्। त्यसको पाप तपाईँहरूलाई पनि लाग्छ। त्यसै कारणले म के भन्न चाहन्छु भनेदेखि अब जबसम्म सुरक्षा निकायले त्यही आदेश दिने व्यक्तिलाई दुई चारजना मान्छे मार्न सक्नुहुन्न तबसम्म देशमा परिवर्तन हुँदैन। हिजोदेखि आजसम्म हामीले हेर्दै आयौँ, विभिन्न पार्टी, विभिन्न राजनीतिक दल, विभिन्न जाति हामीले हेर्दै आयौँ। आज तपाईँको चाहिँ विभिन्न क्षेत्रमा काहीँ जातिको नाममा, काहीँ धर्मको नाममा, काहीँ सङ्गठनको नाममा, काहीँ पार्टीको नाममा हरेक ठाउँमा विभेद गराइराखेको छ। आज त्यो विभेद मात्रै होइन, आज गएर चाहिँ ती स्कुले बालबालिकालाई र त्यो चाहिँ सडकमा चाहिँ आएका हामीले फेसबुक चलाउन पाउनुपर्छ, सामाजिक सञ्जाल प्रयोग गर्नुपर्छ। 21औँ शताब्दीमा आज चाहिँ यो सामाजिक सञ्जालले निकै ठुलो फड्को मारेको छ। देश विदेशका राम्रा नराम्रा खबर, स्वदेशका राम्रा नराम्रा खबर, स्कुल कलेज विभिन्न ठाउँमा पढ्ने बालबच्चाहरू, कतिपय बालबच्चाहरू नेटबाट पढिराख्नु भएको छ भनेदेखि कतिले नेटबाट चाहिँ क्लास लिइराख्नु भएको छ, दिइराख्नु भएको छ। यी सबै चिजहरू ठप्प भएकोले गर्दाखेरि आज ती विद्यार्थी, ती युवाहरू, युवतीहरू उहाँहरू सडकमा आउनु भएको थियो। उहाँहरूलाई ठ्याक्कसँगले चाहिँ ठ्याङ ठ्याङ्गी गोली हानेर मार्ने आतङ्ककारी सरकारलाई खबरदारी मात्रै होइन, यो सरकारलाई अब खारेज गर्नुभन्दा अरू विकल्प छैन भन्न चाहन्छु म।
म एमालेको झोले, म काङ्ग्रेसको झोले, म माओवादीको झोले, म रासपाको झोले, म राष्ट्रिय प्रजातन्त्र पार्टीको झोले भन्ने ती युवा अहिले कहाँ छन्? देशमा यस्तो चाहिँ अशान्ति मचिराखेको बेला, उसका दल र उसका नेतृत्व पङ्क्तिले चाहिँ अशान्ति मचाइराखेको बेलामा ती युवा कहाँ छन्?
विभिन्न पार्टीका मेयर हुन्, उपमेयर हुन्, अथवा चाहिँ वडा अध्यक्ष, वडा सदस्य, कार्यकर्ता, टोलदेखि लिएर तपाईँको वडा वडा हुँदै तपाईँको चाहिँ जिल्ला, प्रदेश, केन्द्रसम्मका आज ती व्यक्तिहरू लुकेर बसेका छन्, ती व्यक्तिहरू लुकेर बसेका छन्। उनीहरूका अग्रजहरूले जुन गरेको कर्तुतको कारणले गर्दाखेरि आज अब ती नेताहरूलाई पनि कुनै पनि ठाउँमा गए भनेदेखि ती नागरिकले, ती नेपाली नागरिकले छोड्नेवाला छैनन्। विद्यार्थीले, युवा युवतीहरूले कसैले पनि छोड्नेवाला छैन। आउँदो दिनमा भनेको तिनै विद्यार्थी, तिनै युवा युवतीहरूले चाहिँ समाजमा, राष्ट्रमा काम गर्ने हो र ती अब आउँदो दिनमा ती पार्टीका नेतृत्वहरूको नाम लिस्ट सबै बोकेर चाहिँ अब चाहिँ युवा युवतीले हिँड्नेछन्, स्कुलका विद्यार्थीहरूले हिँड्नेछन् र अब यिनीहरू लुकेर बसेका छन्, तिमीहरू लुकेर नबस। अहिले यो अवस्थामा तिमीहरू सडकमा आउन सक्यौ र यो चाहिँ आतङ्ककारी सरकारलाई विघटन गराउन सक्यौ भनेदेखि अथवा नेपालबाट निकालेर भगाउन सक्यौन भने अथवा चाहिँ संसद भवनभित्र राखेर चाहिँ बाहिरबाट आगो लगाउन सक्यौन भनेदेखि अब तिमीहरूको पनि हैसियत गुमेर गइसकेको छ। यो कुरा विचार गर्नुहोस् तपाईँहरूले। अर्को कुरा म के जोड्न चाहँदैछु भनेदेखि आज नेपालमा यसरी गोली ठोकेर मार्दै गर्दाखेरि युवा युवती, स्कुले भाइ बहिनी, दिदी भाइ बहिनीहरू, सानसाना बालबालिकाहरू सडकमा आउँदै गर्दाखेरि तातो गोली खानुपर्ने, रगत बगाउनु पर्ने यो अवस्था आज सिर्जना भइरहेको छ। तिमीहरू भोलि त्यही मर्नेका बाबुआमा, दाजुभाइ, दिदीबहिनीसँग भोट माग्न जान्छौ। तिमीहरूसँग भोट माग्ने हैसियत, अवस्था र तिमीहरूको हिम्मत के छ त्यो तयारी गरेर राख भन्न चाहन्छु म।
आज तपाईँहरूको 1 बजे भानुचोकमा बृहत रूपमा चाहिँ आन्दोलन छ, यो विषयमा के छ आजको तयारी?
आजको आन्दोलन, आजको हाम्रो आन्दोलन यो आतङ्ककारी सरकार चाँडोभन्दा चाँडो विघटन हुनुपर्छ। विघटन भएर पुग्दैन यसले, माफी मागेर पुग्दैन यसले, सत्ता छोडेर पुग्दैन यसले, यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ र हाम्रो माग पनि त्यही रहनेछ, त्यही रहनेछ। कुनै पनि सामाजिक सञ्जाल भनेको कुनै पनि तपाईँको चाहिँ यो चाहिँ युट्युबहरू, विभिन्न मिडिया, फेसबुक लगायत विभिन्न चिजहरू भनेको यो सामाजिक सञ्जाल भनेको केपी शर्मा बाउको पनि होइन, केपी शर्मा को आमाको पनि होइन, गृहमन्त्रीका बाउ आमाको पनि होइन, कुनै पनि राजनीतिक दलका यो चाहिँ उनीहरूको पेवा पनि होइन, यो राष्ट्र पनि उनीहरूको पेवा होइन, यी जनता पनि उनीहरूका पेवा होइनन्। होस कर यो आतङ्ककारी सरकार, होस कर, तेरा दिन गन्ती मात्रै होइन, अब तेरो चाहिँ मिनेट मिनेट अब गन्ती सुरु भएको छ। कहाँ जान्छस्? सत्तामा बसेर बन्दुक पड्काए जस्तो सजिलो छैन बस्तीमा जानको लागि। सत्तामा बसेर सत्ताको चाहिँ अहिले तैँले घमण्ड, सत्तामा बसेर सत्ताको घमण्ड गरे जस्तो सजिलो छैन। तैँले अब जवाब दिनको लागि तँलाई जवाब भारी पुगेको छ, भारी भएको छ। र जतिजना मान्छे मरेका छन् त्यतिजना नेताहरू त्यसै गरी ट्याङ्की ट्याङ्क गोली ठोकेर मार्नुपर्छ। एकजना त्यो चाहिँ त्यो बालबालिकाहरू मरेकोमा एकजना नेता चाँडोभन्दा चाँडो तयारी गर, होइन भनेदेखि अब संसद भवन, तिमीहरू नेताहरूको निवास, तिमीहरूको कार्यालयमा अब हामी नेपाली नागरिकको जत्था जुलुस हुद्दा त्यहाँनिर आउनेछ। त्यतिखेर त अचार पनि पुग्ने छैन। यो कुरा याद गरेर राख भन्न चाहन्छु यो आतङ्कवादी सरकारले।
अब जाँदा जाँदै GNG ग्रुपलाई चाहिँ के भन्न चाहनुहुन्छ?
जाँदा जाँदा GNG ग्रुपलाई म के भन्न चाहन्छु भने नेपाली नागरिकको हक हितको लागि, नेपालमा अहिले जुन सरकारले गरेको यो गतिविधिको लागि र सामाजिक सञ्जाल चाहिँ नेपालभरि चाहिँ बन्द गरेको हुनाले त्यसको हक अधिकारको लागि, त्यसको व्यवस्थापनको लागि जुन उहाँहरू लागिराख्नु भएको छ, उहाँहरूलाई सम्पूर्ण विभिन्न सङ्घ संस्था, पार्टी सङ्गठन सबैले चाहिँ सहयोग गर्नुपर्छ र हामीले पनि आफ्नो तरिकाले यो सरकारलाई चाहिँ कारबाही गर्न सक्ने खालको हिम्मत राख्नुपर्छ भन्न चाहन्छु म।
हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।